कर्णाली प्रदेशको प्रदेश औषधालयमा अधिकांश बिरामीहरू टाढा टाढाबाट उपचारका लागि आउने गरेका छन्। यो औषधालयले यस क्षेत्रका स्थानीयहरूको विश्वास जितेको छ। यहाँको उपचार राम्रो हुने स्थानीयहरू बताउँछन्। विगतमा औषधालयले स्थानीयको विश्वास जिते पनि अचेल औषधालय विश्वास गुमाउँदै गएको छ। औषधालयमा औषधि भने जति नपाइनु र डाक्टर भनेको बेला नभेटिँदा विश्वास घटेको हो।
म यो हात खुट्टा दुख्ने, पेट दुख्ने, टाउको दुख्ने, यी सबै यिनी सब दुख्ने, त्यहीको लागि हो।
यहाँ उपचार हुन्छ भन्ने थाहा पाएर आउनुभयो?
थाहा पाएर पहिलेबाट थाहा पाएको।
ए, जडीबुटीको उपचार हुन्छ भन्ने ठाउँ डाक्टर साहबले चेक गर्नुभयो?
जडी सबै चेक।
अनि यहाँ आयुर्वेदिकमा राम्रो हुन्छ भनेर थाहा पाएर आउनुभयो?
अब थाहा पाएर त भनौँ त अहिले फागुनमा 3 वर्ष भयो।
ए, यहाँ आइराख्नुहुन्थ्यो
आएर
मेरो एक वर्ष भयो।
तर खाएर सन्तोष।
अलि टाढा भयो, अलि 2 हप्ता 3 हप्ता पुर्याउनु पर्छ।
कर्णाली प्रदेश औषधालय 2050 सालमा स्थापना भएको हो। अहिले यो अस्पतालमा स्थापना कालमा ल्याइएका जापानी प्रविधिका 3वटा मेसिन काम नलाग्ने भएर बिग्रिएका छन्। Dry machine, steam machine, disc mill powder machine अहिले बिग्रिएको अवस्थामा छ। यो औषधालयमा आयुर्वेदिकका विभिन्न औषधिहरू उत्पादन भएर प्याकिङ हुने र सबै किसिमका औषधिहरू कर्णाली प्रदेशका 10वटा जिल्लामा निशुल्क वितरण गर्ने भनेर योजना बनाइएको छ। तर मेसिनको अभावले पाउडर उत्पादन गर्ने मेसिन मात्रै सञ्चालनमा आएको छ। ल्याएको एक महिना पनि नपुग्दै ती मेसिनहरू चलेनन्। ती मेसिनहरू बनाउनको लागि जनशक्ति पनि नहुँदा सञ्चालनमा अप्ठ्यारो परेको छ।
छैन, मान्छेलाई पनि केही रेस्पोन्स छैन। जे जति आयो गयो पठायो त्यतिकै गयो, त्यतिकै डिसमिसै भयो। अब यहाँ आउने भएका चाहिँ कर्मचारी पनि थाहा छैन। व्यवस्थापन समिति त भर्खरै 3 महिना पनि भएको छैन व्यवस्थापन समिति गठन भएको। हामीले पनि खै तपाईँले जस्तो देख्यौँ हामीले, अब त्योभन्दा भोलि के जानकारी।
औषधालय प्रदेश सरकारको भए पनि अहिलेसम्म तलब स्थानीय सरकारबाट दिने गरिएको छ। पुराना मेसिनहरूमध्ये पाउडर बनाउने मेसिन मात्रै प्रयोगमा आएको छ। अरू मेसिनहरू डिस भाँचिएर प्रयोगमा आउने अवस्थामा छैनन्। अहिले मेसिन नहुँदा औषधि बनाउनमा समस्या भएको छ।
तत्कालीन अब त्यो WHOले सहयोग गरेका मेसिन हुन्, धेरै राम्रा मेसिनहरू छन्। त्यसमा चाहिँ ट्याब्लेट मेकिङ मेसिनदेखि लिएर हटोबन चाहिँ ड्राई मेसिनहरूदेखि लिएर कटिङ मेसिनदेखि लिएर थुप्रै मेसिनहरू छन्। जसमध्येको कटिङ मेसिन र हटोबन मेसिन चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। अब ट्याब्लेट मेकिङ मेसिन चाहिँ हाम्रो चाहिँ अब त्यो डिसहरू सबै चाहिँ भाँचिएका छन्। त्यो चलाउँदाखेरि त्यतिखेर उल्टो चाहिँ यो चाहिँ लाइन घुम्दाखेरि चाहिँ भाँचिएछन्।
कर्णाली प्रदेश सरकारले आयुर्वेद औषधालयलाई प्रदेश आयुर्वेद अस्पतालका रूपमा विकास गर्ने तयारी गरेको छ। धेरै किसिमका आयुर्वेदहरूलाई यतै औषधि उत्पादन गर्ने योजना रहे पनि आवश्यक कर्मचारी नहुँदा समस्या परेको देखिन्छ।
कर्णाली प्रदेशभरिका आयुर्वेद केन्द्रहरूमा चाहिँ उपलब्ध गराउने काम भइसकेको छ र अब चाहिँ हामीले त्यसलाई त्यसै कारणले नै अस्पतालकै रूपमा स्तरोन्नति गर्ने र केही बेडहरू राखेर उपचारै गर्ने निरन्तर भन्ने हिसाबले त्यसलाई आयुर्वेद तथा वैकल्पिक उपचार अस्पतालको रूपमा चाहिँ स्तरोन्नति गर्ने योजना बनाएका छौँ।
यसरी औषधि उत्पादन गर्ने मेसिनहरू बिग्रिँदा औषधि अभाव र पर्याप्त कर्मचारी नहुँदा कर्णाली प्रदेश औषधालय अहिले दिन प्रतिदिन नाजुक बनिरहेको छ। यसलाई प्रभावकारी सञ्चालनमा ल्याउन सरोकारवाला पक्षले अझै गम्भीर ध्यान दिएको पाइँदैन। यसलाई प्रभावकारी सञ्चालनमा ल्याउन सकेमा कर्णालीका 10 जिल्लाले सेवा पाउने अनि कर्णालीलाई औषधिमा आत्मनिर्भर बनाउन सकिने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा महेश रोकाएका साथमा विवश कुमार सेजुवाल, सुर्खेत।